हामी अरूले जस्तो 35 वर्ष एउटै चुनाव चिन्हमा भोट हाल भन्दैनौँ। हिजो तिमी मर, तिमी बन्दुक बोकेर लडाइँमा होमिय, तिमी लडाइँमा हाम फालेर मर्यौ भनेदेखि तिम्रा छोराछोरीको भलो हुन्छ भन्नेलाई पनि पत्याएको हो तपाईँ। हामीले बन्दुक बोकेर मर पनि भनेका छैनौँ। केवल एक पटक आफ्नो मत परिवर्तन गर्नुहोस् भनेका छौँ। अरूलाई पटक पटक, हामीलाई एक पटक 5 वर्षका लागि हेर्नुहोस्, यदि काम गरेनौँ भने फेर्नुहोस् भन्दै हामी तपाईँको घर आँगनमा आएका छौँ। तपाईँले हिजो रवि लामिछानेका सत्कर्महरू देख्नुभएको छ, हाम्रा सांसदहरूको सत्कर्म तपाईँले हिजो देख्नुभएको छ। 21 जना सांसदहरूले संसदमा पुग्दा संसदलाई कति जीवन्त बनाए। 21 जनाले त त्यति जीवन्त बनाए संसदलाई भने 151 पुग्दा के गर्ला रासोपाले? त्यसका लागि पनि तपाईँले हामीलाई परीक्षण गर्नुपर्नेछ। स्याङ्जालीहरूलाई मैले सम्झाइरहनु पर्दैन। नेपालमा बडा विवेकी, बडा सचेत, बडा समझदार समुदायको रूपमा स्याङ्जाली समुदायलाई चिनिने गरेको छ। त्यसकारणले म तपाईँलाई सम्झाउन आएको होइन, म तपाईँलाई यति मात्र बताउन आएको हो कि चरामा पानी हाले पनि पुग्ने पातैमा हो। तपाईँले यहाँ छविलाल डुम्रेलाई जिताउनु भनेको छविलाल डुम्रेलाई मात्रै जिताउनु होइन, अब की बार बालेन सरकार बनाउनु हो। प्रधानमन्त्री हुनका लागि अथवा हामीले चाहेका कुराहरू, हामीले चाहेका संवैधानिक सुधारहरू, नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नेदेखि लिएर सङ्घीयतामा सुधार गर्नेदेखि लिएर कर्मचारी तन्त्र र विकासका परियोजनाहरू, बजेटको वितरणहरूका सम्बन्धमा, समानुपातिक वितरणका सम्बन्धमा बजेटको हामीले जुन व्यवस्थाहरू गर्न खोजेका छौँ त्यसका लागि हामीलाई स्पष्ट बहुमत चाहिन्छ। स्पष्ट बहुमतले मात्र पुग्दैन, यो संविधान पुनर्लेखन गर्न त 2/3 नै चाहिन्छ र 2/3 एक अंश तपाईँले लिनुपर्छ। यहाँबाट हामीलाई छविलाल डुम्रे चाहिन्छ। त्यसकारण हामी तपाईँको मत माग्नका लागि आइपुगेका छौँ। तपाईँले यतिन्जेल मलाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। जनता नजागिकन दुनियाँको कुनै देश बनेको छैन। तपाईँलाई के चाहिएको? तपाईँलाई यदि यही भ्रष्टाचार, अनाचार, अराजकता, यही चाहिँ तपाईँको अस्ति जसरी हाम्रा भाइ बहिनीहरू मारिए, जसरी फेसबुक बन्द भयो, जसरी हाम्रो बोल्न पाउने स्वतन्त्रतालाई कुण्ठित गर्न खोजियो, त्यस्तै खालको सिस्टम तपाईँलाई चाहिएको हो भने मालपोत कार्यालयमा काम गर्नु पर्यो भने हाकिम चिन्नुपर्ने, कर्मचारी चिन्नुपर्ने, तिनलाई नचिने नेता वा दलाल चिन्नुपर्ने, यही किसिमको सिस्टम तपाईँलाई चाहिएको हो भने त तिनै ठिक छन्, तिनीहरूलाई भोट हाल्नुहोस्। तर होइन, तपाईँलाई परिवर्तन चाहिएको हो, सक्षम र युवा नेतृत्व चाहिएको हो, विधिको शासन चाहिएको हो, भ्रष्टाचार शून्य देश चाहिएको हो, राजनीतिक दलबाट मुक्त निष्पक्ष न्यायपालिका तपाईँलाई चाहिएको हो भने देशलाई केन्द्रमा राखेर राष्ट्रको स्वाभिमान, राष्ट्रको अखण्डता अक्षुण्ण राख्ने त्यस्तो राजनीतिक शक्ति, जनतालाई जनार्दन मान्ने, जनताप्रति जवाफदेही पार्टी, त्यस्तो नेतृत्व तपाईँलाई चाहिएको हो भने यस पटकको चुनावमा दुई छापै घन्टी छाप, भ्रष्टाचारी पत्ता साफ। जय घन्टी।
मलाई साह्रै नै खुल्दुली लाग्छ। हुन त यो पछिल्लो समय राजनीतिको कुराहरूले हामी स्पष्ट भइसकेका छौँ। राजनीतिमा कस्ता व्यक्ति चाहिन्छन् र कस्तो पार्टी चाहिन्छ, देशलाई दिगो विकासतर्फ लैजानलाई कस्ता व्यक्तित्व चाहिन्छ भन्ने कुरा स्पष्ट नभएको पनि होइन। तर अहिले हामी जुन ट्र्याकमा छौँ, हामी अहिले जुन प्रथामा छौँ, यसले कतै देशलाई एउटा दुर्घटनातिर लैजाने हो कि भनेर चाहिँ मोटामोटी अन्दाज चाहिँ लगाउन सकिन्छ। र पछिल्लो राजनीतिक घटनाक्रमहरूलाई हामी नजिकबाट निहाल्दै आएका छौँ र यति बेलाको विषम परिस्थितिमा चुनावी माहौल हुँदैछ र चुनाव हुँदैछ र यो बेलामा चाहिँ सबैजना नेपालीहरूले बुझ्नुपर्ने कुरा एकातिर छ। मैले स्पेसली स्याङ्जाली भएकै नाताले चाहिँ भन्छु, स्याङ्जामा एउटा परिवर्तनको खाँचो छ। मैले व्यक्ति विशेषलाई तोक्नुभन्दा पनि अहिले समग्र राजनीतिलाई हेर्दै गर्दाखेरि हिजोका खण्ड र आजका खण्डहरूलाई हेर्दै गर्दाखेरि एउटा आमूल परिवर्तनको खाँचो छ। देशमा भएका रोजगारीका वातावरणहरू पूर्ण रूपमा ध्वस्त भइसकेका छन् र अहिले सहारा भनेको विदेश सिवाय अरू केही पनि छैन र कहिलेसम्म यस्तो भएर थेगिराख्ने? हामीसम्म ठिकै छ, हाम्रा छोरा नातिहरूलाई पनि त्यही अन्धकारमा नराखौँ भन्ने चाहिँ मेरो चाहना हो। हुन त मेरो चाहना गलत हुन पनि सक्छ र तपाईँले सोच्नुभएका विचारहरूलाई मैले उच्च सम्मान गर्दै यसपटक चाहिँ विचारलाई परिवर्तन गर्ने कि भनेर मात्रै एउटा भिडियो बनाएको।